बुल मार्केटमा क्यापिटल गेन सँगसँगै सस्तो मूल्यमा कम्पनीहरूको सेयर खरिद गरेर त्यसको बोनस सेयर प्राप्त गर्ने सबै लगानीकर्ताहरूको चाहना हुने गर्दछ। र खास गरी हामीले अहिलेको यो सिनारियोमा सस्तो मूल्यमा किनेर डिभिडेन्ड खानको लागि योग्य सेक्टर भनेको कमर्सियल ब्याङ्क नै देखिएको छ। हुन त माइक्रो फाइनेन्स सेक्टरबाट पनि केही स्टकहरू बाँकी रहेका छन्, केही स्टकहरू चाहिँ अलिकति माथिल्लो रेन्जमा पुगेका छन्, तर केही स्टकहरूमा हामीलाई अझै पनि माइक्रो फाइनेन्स सेक्टरमा पनि अवसर चाहिँ रहेको छ। तर कमर्सियल ब्याङ्कबाट चाहिँ हामीले धेरै कम्पनीहरूलाई चाहिँ के गर्न सकिन्छ त अहिलेको अवस्थामा हामीले खरिद गर्न सकिन्छ। हुन त कमर्सियल ब्याङ्कहरूमा पनि डिभिडेन्ड क्यापेसिटीको हिसाबले हेर्ने हो भने अवस्था अलिकति नाजुक नै देखिएको छ। चार पाँचवटा कमर्सियल ब्याङ्कहरूले त डिभिडेन्ड वितरण गर्नै नसक्ने अवस्थामा रहेका छन् अनि डिभिडेन्ड वितरण गर्न लागेका कम्पनीहरूमध्येबाट पनि केही कम्पनीले चाहिँ थोरै मात्रामा डबल डिजिट पनि क्रस नगर्ने अवस्था रहेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई यो सर्ट टर्मको हिसाबले भन्दा पनि अलिकति लङ टाइम फ्रेमको हिसाबले, मिड टर्मको हिसाबले यदि तपाईँहरू कमर्सियल ब्याङ्कमा जान चाहनु भएको छ र साथसाथै तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा राम्रो डिभिडेन्ड पनि प्राप्त गर्नु छ, यो होइन कि बोनस सेयर मात्रै होइन कि बोनस अथवा क्यास होइन, जे दिए पनि डिभिडेन्ड क्यापेसिटीको हिसाबले चाहिँ सर्वाधिक डिभिडेन्ड वितरण गर्न सक्ने कम्पनीहरू कुन कुन रहेका छन् त्यसको बारेमा जानकारी दिनेछु। र हामीले ती कम्पनीहरूलाई चाहिँ अहिलेकै अवस्थामा गएर किन्दा ठिक होला कि अथवा करेक्सन वेट गरेर किन्दा ठिक होला कि होइन, ती कम्पनीहरूको डिभिडेन्ड कहिलेसम्म आउला होइन, पुरानो रेकर्ड हेर्दा चाहिँ कहिले डिभिडेन्ड दिने गरेका छन् त्यसको बारेमा डिटेलमा हेर्ने प्रयास गर्नेछौँ। सो यदि तपाईँ चाहिँ अलिकति लङ टाइम फ्रेमको लागि जान चाहनुहुन्छ, मिड टर्मको लागि चाहिँ तपाईँहरू यी कम्पनीहरूको सेयर अथवा कमर्सियल ब्याङ्कहरूको सेयर चाहिँ खरिद गर्ने चाहना राख्नु भएको छ भने पक्कै पनि आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि रहनेछ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ, जसमध्ये पहिलो नम्बरमा रहेको छ डिभिडेन्ड क्यापेसिटीको हिसाबले हामीले हेर्छौँ भनेदेखि चाहिँ यो गत आर्थिक वर्षको मुनाफाबाट हामीले हेर्दै गर्दा एभरेस्ट ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्कहरूमा डिभिडेन्ड क्यापेसिटीको हिसाबले चाहिँ अलिकति बढी क्यापेसिटी रहेको कम्पनी अन्तर्गत चाहिँ परेको छ, जसको लगभग लगभग 29% हाराहारीको चाहिँ डिभिडेन्ड क्यापेसिटी हामीले देख्न सक्छौँ। अब टेक्निकल्ली विकलीमा हेर्छौँ भनेदेखि चाहिँ कम्पनीको एकदमै राम्रो चार्ट रहेको छ। कम्पनीले जब यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गयो त्यस पछाडि चाहिँ कम्पनीले पछाडि फर्केर हेर्नु परेको छैन, कम्पनीको प्राइस चाहिँ निरन्तर चढिरहेको छ। सो अब कम्पनी यो मूल्यमा तपाईँहरूले गएर किन्दै गर्दा होइन, कमर्सियल ब्याङ्कमा हामीलाई रिस्क नै हुँदैन भन्ने त होइन, कमर्सियल ब्याङ्कमा पनि रिस्क हुन्छ, तर लङ टर्मको हिसाबले तपाईँहरू यही प्राइसमा जानुहुन्छ भने पनि त्यति साह्रै घाटा नपर्न पनि सक्छ। तर बेटर के हुन्छ भने आगामी दिनहरूमा करेक्सन आएको अवस्थामा तपाईँहरूले त्यति बेला चाहिँ मौकाको फाइदाको रूपमा चाहिँ हेर्नु पर्यो। यदि करेक्सन आउँछ यसमा भने तपाईँहरूले चाहिँ त्यति बेला इन्ट्री गर्न सक्नुहुने भयो। अब यसले अघिल्लो पटक हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग 2016 को बुलिस मार्केटमा चाहिँ यो 900 आसपाससम्म पुगेको थियो। अब त्यो रेन्जसम्म पुग्नलाई जम्मा 20-22% मात्रैको ग्रोथ चाहिन्छ होइन, लगभग लगभग 28%को ग्रोथ, त त्यति धेरै होइन होइन। यसले एकदमै ठुलो यो रेन्जलाई चाहिँ यसले के गरेर गएको छ त क्रस गरेर गएको छ। 2020 तिरको रेन्जलाई चाहिँ यसले क्रस गरेर गएको छ। त्यस पछाडि चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ यो अहिलेको यो बियरिस मार्केटमा 331सम्म झरेको थियो र अहिले 703 पुगेको छ होइन। र यहाँ पुगिसकेपछि कम्पनीको प्राइसमा चाहिँ अलिकति तेजी चाहिँ पक्कै पनि आएको छ। अब विकली चार्टमा हेर्छौँ भनेदेखि चाहिँ सबै इन्डिकेटरहरूमा हामीले पोजिटिभ नै देखिरहेका छौँ। सो त्यति साह्रै डराउनु पर्ने अवस्था होइन, तर यदि यसमा करेक्सन देखिन्छ भने तपाईँहरूले चाहिँ आगामी दिनहरूमा यो स्टकलाई पनि टार्गेट गर्न चाहिँ सक्नुहुन्छ। कम्पनीको डिभिडेन्ड क्यापेसिटी धेरै छ, कम्पनीले सबै क्यापेसिटी भएअनुसार नै डिभिडेन्ड वितरण गर्छ भन्ने त हुँदैन। अनि अर्को कुरा कम्पनीले बोनस सेयर नै वितरण गर्छ भन्ने त हुँदैन। यदि तपाईँलाई चाहिँ क्यास डिभिडेन्ड मनपर्छ भनेदेखि चाहिँ तपाईँहरूले यो स्टकलाई पनि आफ्नो लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कबाट खास गरी अब गत आर्थिक वर्षको मुनाफाबाट यो आर्थिक वर्षमा चाहिँ यो कम्पनीको डिभिडेन्ड क्यापेसिटीको हिसाबले चाहिँ अलिकति बढी नै रहेको छ। जसमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ पेड अप क्यापिटल 10%ले बढाएको थियो, बोनस सेयर 10% दिएको थियो, रिटेन अर्निङ घट्न त घटेको छ तर घटे तापनि टपमा यही कम्पनी नै रहेको छ। रिजर्भ बढाएको छ होइन 19%ले, अनि इक्विटी बढेको छ। त्यसै गरी हामीले चाहिँ लोन घटेको देख्न सकिन्छ, बरोइङ्स।
अनि त्यस पछाडि चाहिँ हामीले लगानी हेर्ने हो भने 56%को वृद्धि रहेको छ। अनि नेट प्रफिट चाहिँ 9%को ग्रोथ रहेको छ। डिस्ट्रिब्युटेबल प्रफिट र तपाईँले रिटेन अर्निङ हेर्नुभयो भने त सेम नै हो, थोरै गिरावट रहेको छ। इपिएसमा सामान्य गिरावट रहेको छ। अनि त्यस पछाडि बुक भ्यालुमा पनि सामान्य गिरावट रहेको छ। 236.06, 236 रुपियाँ 06 चाहिँ बुक भ्यालु रहेको छ भने 31.45 चाहिँ यसको अर्निङ पर सेयर देखिएको छ। आरओई पनि 13.32 देख्न सकिन्छ हामीले र एनपिएल पनि के छ त 1 भन्दा पनि तलै रहेको छ। सो यो कम्पनीलाई चाहिँ तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ डिभिडेन्ड क्यापेसिटीको हिसाबले हामीले हेर्छौँ भनेदेखि चाहिँ दोस्रो नम्बरमा एससिबी रहेको छ, जसको लगभग लगभग 26% हाराहारी चाहिँ डिभिडेन्ड क्यापेसिटी रहेको छ। अब यो ब्याङ्क पनि ठिकै छ। विकलीमा हेर्छौँ भनेदेखि चाहिँ एउटा राम्रो मुभ हामीले यसमा पनि देख्न सक्छौँ। इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि चाहिँ विकलीमा पनि एकदमै पोजिटिभ देखिएको छ र यो स्टक पनि अब लङ टाइम फ्रेमको लागि तपाईँहरूले हेर्नुहुन्छ भने बेस्ट हो है त। अघिल्लो पटकको बुलमा त्यति साह्रै चलेन यो स्टकको प्राइस। अहिलेसम्मको अल टाइम हाई तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ 1269 रहेको छ। हुन त कम्पनीको प्राइस 7-8 हजारसम्म पनि पुग्यो, तर त्यहाँबाट चाहिँ बोनस र राइट सेयरको कारणले गर्दा प्राइस एडजस्ट भएर 1256मा चाहिँ यसको अहिले अल टाइम हाई रहेको छ। सो यो पटकको बुलमा त्यो रेन्जलाई चाहिँ क्रस गर्न सक्ने हामीले सम्भावना यसमा पनि देख्न सक्छौँ, जसको वित्तीय अवस्था पनि सबल रहेको छ हैन। अनि त्यस पछाडि त्यहाँ हामीले अब यो पुँजीको हिसाबले हेर्छौँ भनेदेखि चाहिँ अलिकति लो क्याप स्टकहरू अन्तर्गत नै पर्ने गर्दछ कमर्सियल ब्याङ्कमा हैन। अनि त्यसको फाइदा चाहिँ के हुन्छ भने भोलिका दिनहरूमा कमर्सियल ब्याङ्कले नै मार्केटलाई लिड गरेको अवस्थामा यस्ता खाले कम्पनीहरू चाहिँ धेरै माथिसम्म चाहिँ पुग्न सक्छन्। सो अब डिभिडेन्ड क्यापेसिटी 26% रहेको छ। 26% नै डिभिडेन्ड यसले वितरण गर्छ र त्यसमा पनि बोनस सेयर मात्रै वितरण गर्छ भन्ने त हुँदै होइन हैन। क्यास डिभिडेन्ड पनि कम्पनीले वितरण गर्ने गरेको छ, क्यास डिभिडेन्डलाई बढी जोड दिने गरेको छ। सो तपाईँलाई चाहिँ क्यास डिभिडेन्ड पनि मनपर्छ भनेदेखि चाहिँ तपाईँहरूले यो स्टकलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। जसको रिपोर्टतर्फ जान्छौँ भनेदेखि चाहिँ पेड अप क्यापिटल गत आर्थिक वर्षमा केही बढाएकै थिएन। रिटर्न अर्निङमा चाहिँ हामीले 8% हाराहारीको चाहिँ गिरावट देख्न सकिन्छ। रिजर्भ 7%ले बढेको छ। अनि त्यस पछाडि चाहिँ अन्य कुराहरू हेर्छौँ भनेदेखि चाहिँ यसको रिपोर्ट चाहिँ मिश्रित रहेको छ। बुक भ्यालु सामान्य बढेको छ, इपिएस चाहिँ 37बाट 35मा झरेको छ। अनि त्यस पछाडि एनपिएल चाहिँ 2मा पुगेको छ बढेर, एनपिएल चाहिँ बढ्दै गएको छ। र अब अन्य कुराहरू हेर्छौँ भनेदेखि चाहिँ यसको रिपोर्ट चाहिँ मिश्रित किसिमको छ, त्यस्तो राम्रो ग्रोथ पनि देखिएको छैन र त्यति साह्रै नराम्रो पनि कम्पनी चाहिँ छैन। सो लङ टर्मको लागि तपाईँहरूले हेर्नुहुन्छ भने आगामी दिनमा मार्केटमा करेक्सन हुँदै गर्दा तपाईँले यो स्टकलाई पनि के गर्न सक्नुहुन्छ त आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। जति बजार घट्दै जान्छ त्यति तपाईँले चाहिँ किन्दै जाने हो कि, किनकि यस्तो कम्पनीहरू तपाईँले बारम्बार पाउनुहुन्न मार्केटमा हैन। कमर्सियल ब्याङ्कमा हो हामीले अब 300-400 कै रेन्जमा पनि पाएका थियौँ, तर त्यति बेला किनेनौँ, किन्न डर पनि लाग्यो। तर कमसेकम अब मार्केटमा करेक्सन भएको अवस्थामा हामी डराउनु चाहिँ भएन, किनकि भ्यालुएसनको पार्टले हेर्छौँ भने पनि कमर्सियल ब्याङ्क एकदमै सस्तो हो हैन। यदि कमर्सियल ब्याङ्कको सेयर मूल्य घटेर तल गएमा हामीलाई त्यस्तो साह्रै रिस्क पनि छैन, त्यति धेरै मूल्य हामीले हालेका पनि छैनौँ। सो यो कम्पनीहरूलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। अब डिभिडेन्ड धेरै दिने मध्येबाट, अब यस मध्येबाट पनि भ्यालुएसनको पार्टबाट बुक भ्यालुको हिसाबबाट जानुहुन्छ भने नेपाल ब्याङ्क रहेको छ हैन, अन्य ब्याङ्कहरू पनि रहेका छन् हैन। त्यस कारणले गर्दा चाहिँ यो भनेको चाहिँ डिभिडेन्ड क्यापेसिटीको हिसाबले चाहिँ मैले तपाईँलाई टप 3 कम्पनीको मात्रै आज बताउँदैछु। अब त्यसमा पनि बुक भ्यालुको हिसाबले राम्रो कम्पनी हेर्नुहुन्छ, पी रेसियोको हिसाबले राम्रो कम्पनीहरू हेर्नुहुन्छ, तपाईँले अर्निङ पर सेयरको हिसाबले राम्रो कम्पनीहरू हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा अन्य कम्पनीहरू धेरै राम्रा छन्, तर बस डिभिडेन्ड क्यापेसिटी चाहिँ अलिकति कम रहेको छ है त। र त्यसै गरी अब अर्को कम्पनी भनेको चाहिँ एडिबिएल रहेको छ। डिभिडेन्ड क्यापेसिटीको हिसाबले लगभग लगभग थर्ड पोजिसनमा चाहिँ हामीले एडिबिएललाई देख्न सक्छौँ। सो एडिबिएलको अब त्यो प्राइसले पनि बताउँछ कम्पनीले चाहिँ डिभिडेन्ड राम्रो दिन सक्छ भनेर। सायदै 83%को ग्रोथ हैन अन्य कमर्सियल ब्याङ्कहरूमा होला हैन, एससिबी इबिएलहरूमा त हामीले पहिल्यैदेखिको तुलना गर्छौँ भन्ने होला, तर यो 2-4 महिनाकै रेन्जमा हैन यो अप्रिलदेखि अहिलेसम्म आइपुग्दा चाहिँ यसरी 80% भन्दा बढीको ग्रोथ चाहिँ हामीले यो स्टकको प्राइसमा चाहिँ देखेका छौँ। सो 402मा चाहिँ यसको प्राइस पुगेको छ। योभन्दा पहिला 222सम्म चाहिँ यसको मजाको ट्रेड भइरहेको थियो र अहिले चाहिँ 402मा पुगेको छ। कारण के हो भने कारण कम्पनीहरूको वित्तीय अवस्था चाहिँ अझै सुध्रिँदै जानु हो र कम्पनीको अहिले लगभग लगभग हामीले चाहिँ डिभिडेन्ड क्यापेसिटीको हिसाबले चाहिँ थर्ड पोजिसनमा रहेको देख्न सक्छौँ हैन। गत आर्थिक वर्षको मुनाफा अनुसार चाहिँ कम्पनीको डिभिडेन्ड क्यापेसिटी चाहिँ लगभग लगभग 17% हाराहारी देखिएको छ। सो यो आर्थिक वर्षमा कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ वितरण गर्ने मुनाफा पनि बढेको छ भनेर हामीले चाहिँ बुझ्न सकिन्छ। अब करेक्सन भएको अवस्थामा यस्तो खाले कम्पनीहरूलाई चाहिँ हामीले नहिचकिचाइकन इन्ट्री गर्ने हो हैन। अहिलेकै अवस्थामा गएर इन्ट्री गर्नुहोस् भनेर त मैले भन्दिनँ, तर यदि करेक्सन हुन्छ, एक दुईवटा क्यान्डल चाहिँ विकलीमा नेगेटिभ हुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मजाले हामीले निर्धक्कले उठाउने हो अनि उठाएर लङ टाइम फ्रेमको लागि चाहिँ होल्ड गरेर राख्ने हो। मैले अझै पनि कमर्सियल ब्याङ्कमा गएर तपाईँहरूले चाहिँ ट्रेड गर्नुहोस्, अझै पनि कमर्सियल ब्याङ्कमा गएर सर्ट टर्ममा खेल्नुहोस् भनेर चाहिँ भनेको छैन, तर तपाईँ चाहिँ मिड टर्म लङ टर्मको हिसाबले जानुहुन्छ भने कमर्सियल ब्याङ्कमा अझै पनि बेस्ट छ हैन। यो स्टकको प्राइस अब बटमबाट ल मानौ 80% बढ्यो अरे हैन, बटमबाट 80% बढ्यो भन्दैमा योभन्दा माथि अझै 100% बढ्न पनि त सक्छ नि हैन, अझै 100%को ग्रोथ हुनसक्छ हैन। कम्पनीको प्राइस चाहिँ 800 हजारसम्म इजिली पुग्न सक्छ बुल मार्केटमा भने हामीले 80% बढी हाल्न चाहिँ त्यति साह्रै पछुतो मान्नु चाहिँ पर्दैन। यो कम्पनी धेरै बढिसक्यो, यो कम्पनी त किन्नै हुँदैन भन्ने चाहिँ सोच्नु हुँदैन। उदाहरणको लागि हेर्नुहुन्छ भने अब जस्तो कि यही एनएफएसकै उदाहरण दिउँ तपाईँहरूलाई हैन। एनएफएसको उदाहरण हेर्नुहुन्छ भने लगभग लगभग यहाँबाट 100% हाराहारी बढिसकेपछि 500मा पुगेको थियो हैन, अल टाइम हाईतिर थियो। अनि त्यस पछाडि ल यो त धेरै बढिसक्यो, यो किन्दिनँ भन्नेहरूको हालत के भयो त, त्योभन्दा माथिको अर्को 100-150 चाहिँ योभन्दा माथिको हैन अर्को 100-150 चाहिँ के भयो त गयो नि हैन। अब हो यसको फन्डामेन्टल त त्यस्तो राम्रो छैन हैन, तर हामीले फन्डामेन्टल हेरिरहेका छौँ। तर हामीले चाहिँ यदि फन्डामेन्टल हेरेर फन्डामेन्टल्ली पनि स्ट्रङ स्टक चाहिँ राम्रो छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा यो बुल मार्केटमा प्राइस देखेर चाहिँ हामीले डराउनु हुँदैन। सो करेक्सन आएको बेलामा चाहिँ तपाईँले निर्धक्क भएर उठाउन सक्नुहुन्छ, करेक्सन वेट गर्न पनि सक्नुहुन्छ। तर अहिलेको अवस्थामा तपाईँले किन्ने चाहना राख्नु भएको छ भने चाहिँ यी तिनवटै कम्पनीहरूलाई चाहिँ धेरै धेरै किता चाहिँ नकिन्नु होला, किनकि मार्केट सधैँ यसरी नै चलिरहने होइन, बिस्तारै बिस्तारै मार्केटमा करेक्सन हामीले देख्न पाइनेछ। सो करेक्सन आएको बेलामा चाहिँ तपाईँले मजाले उठाउन सक्नुहुन्छ। अहिले चाहिँ के गर्नु होला त, अहिले थोरै किन्नु होला। यदि तपाईँलाई किन्न नै मन छ भने पनि थोरै थोरै किता मात्रै किन्ने हो अहिले, अनि त्यस पछाडि करेक्सन आएको बेलामा चाहिँ अनि बाँकी किता चाहिँ हामीले त्यति बेला किन्न सकिन्छ। तर अहिलेसम्म हेर्दै गर्दा पनि दिल्लीमा पनि एकदमै स्ट्रङ सेन्टिमेन्ट चाहिँ देखिएको छ, एमएसिडीमा नै हुक बनेको छ। सो अलिकति स्ट्रङ चाहिँ देखिएको छ यसको ट्रेन्ड। सो एडिबिएल पनि हाम्रो लागि चाहिँ के हुनसक्छ त, बेस्ट हुनसक्छ। र अब तपाईँले रिपोर्टतर्फ जानुहुन्छ भने धेरै सूचकहरूमा चाहिँ हामीले यसको ग्रोथ देख्न सकिन्छ, रिजर्भदेखि लिएर अन्य धेरै कुरामा चाहिँ ग्रोथ रहेको छ। अनि त्यस पछाडि चाहिँ हामीले यसको नेट प्रफिटमा वृद्धि देख्न सकिन्छ। डिस्ट्रिब्युटेबल प्रफिट थोरै घट्न पुगेको छ, 26%ले घटेको छ, तैपनि क्यापेसिटीको हिसाबले राम्रो छ। इपिएस 19 रहेको छ हैन, आरओई 9.84 रहेको छ। सो सबै कुरा हेर्ने हो भने ठिकै नै देखिएको छ कम्पनी, त्यति साह्रै नराम्रो पनि छैन हैन। अब टप 3मा आएको छ डिभिडेन्ड क्यापेसिटीको हिसाबले भनिसकेपछि अन्य कम्पनीको तुलनामा केही राम्रो चाहिँ देखिएको छ। सो यी तिनवटा कम्पनीहरू चाहिँ डिभिडेन्ड क्यापेसिटीको हिसाबले चाहिँ सर्वाधिक देखिएका छन्। अब यी तिनवटा कम्पनीले आफ्नो क्यापेसिटी अनुसारको डिभिडेन्ड वितरण गर्छन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन हैन। त्यस कारणले गर्दा तपाईँ आफूले पनि स्टडी गर्नुहोस्, आफूले स्टडी गरेर तपाईँलाई चाहिँ अझै राम्रो लागेको अवस्थामा मात्रै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, खरिद गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि चाहिँ भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।